Good evening, good evening, good evening, सबैलाई गुड इभिनिङ है। हजुरहरू राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक वा नेपाल राष्ट्र बैंकको तयारीमा जुट्नुभएका सम्पूर्ण विद्यार्थीहरूमाझ हजुरहरूलाई प्र्याक्टिस गराउनका निम्ति युट्युबको प्र्याक्टिस क्लासेस लिएर फेरि पनि हजुरमाझ उपस्थिति भइसकेका छौँ। यो भिडियो चाहिँ हजुरहरू जति पनि ब्याङ्किङ सेवाको तयारी गरी बसिरहनुभएका छन् भने हजुरहरूलाई आशा गर्दछु हजुरहरूको लागि एकदमै महत्त्वपूर्ण तथा सहयोग मिल्नेछ। तसर्थ भिडियोलाई ध्यान दिएर स्किप नगरी सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। साथै हजुरहरू आजको भिडियोमा जति पनि प्रश्नको उत्तर जान्नुहुन्छ भने तलको कमेन्ट बक्समा एन्सर अवश्य दिनुहोला। साथै अन्त्यमा हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। साथै भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया दिन नबिर्स्नुहोला। ओके, आजको पहिलो प्रश्नबाट सुरु गरौँ है। आजको क्लासको विषयवस्तु रहेको छ ब्याङ्किङ विकास र नेपालमा हालको ब्याङ्किङ अवस्थासँग सम्बन्धित रहेको छ। जुन आजको पहिलो प्रश्न रहेको छ, ब्याङ्क भन्ने शब्द तलका मध्ये कुन भाषाको कुन शब्दबाट आएको हो भन्ने प्रश्न रहेको छ। क्वेसनलाई फेरि एकपटक सुन्नुहोला। ब्याङ्क शब्द तल दिएका मध्ये कुन भाषाको कुन शब्दबाट विकास भएको छ भन्ने प्रश्न रहेको छ। अप्सन ए रहेको छ अरेबियन भाषाको ब्याङ्को, त्यस्तै गरी अप्सन बी रहेको छ इटालियन भाषाको ब्याङ्को, त्यस्तै गरी सी इटालियन भाषाको ब्याङ्को र डीले के भनेको छ इटालियन भाषाको ब्याङ्कक। ल भनिदिनुहोस् त, एकदम क्लियर हुनुहोला है साथीहरू। सबै साथीले एकचोटि फटाफट एन्सर दिइहाल्नु त। गुड, एकदम सही जवाब दिनुभएछ है। तपाईको इटालियन भाषाको ब्याङ्कको अप्सन बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। क्लियर हुनुहोस् है साथीहरू। ओके, त्यस्तै गरी आजको दोस्रो प्रश्नतर्फ लागौँ है। तपाईको दोस्रो प्रश्नले के सोधेछ, तलका मध्ये, ओके, तलका मध्ये ब्याङ्कसँग सम्बन्धित ठिक भनाइ कुन हो भन्ने प्रश्न रहेको छ। ओके, अप्सन ए रहेको छ पुँजीको अभाव हुने डेफिसिट सेक्टरबाट रुपियाँ पैसा सङ्कलन गरी बचत क्षेत्र सरप्लस सेक्टरमा लगानी गर्ने संस्था, त्यस्तै गरी अप्सन बी सुन चाँदीको मात्रा कारोबार गर्ने संस्था, त्यस्तै गरी तपाईँको अप्सन सी धनीहरूसँग मात्र आर्थिक कारोबार गर्ने संस्था, त्यस्तै गरी बचत क्षेत्रबाट रुपियाँ पैसा सङ्कलन गरी पुँजीको अभाव हुने क्षेत्रमा लगानी गर्ने संस्था। ओके, प्रश्न नम्बर 2 को सही जवाब कुन होला? गुड गुड, एकदम सही जवाब सबैले मिलाउनु भएछ है साथीहरू। गुड, एकदम सही जवाब है। राइट एन्सर मिलाउन प्रयास गर्दै जानु है साथीहरू। गुड, अप्सन डी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी आजको तेस्रो प्रश्नतर्फ लागौँ है। क्लियर हुनुहुन्छ? ओके, त्यस्तै गरी तेस्रो प्रश्नले के सोधेछ, पैसा जिम्मा लिने, ऋण लगानी गर्ने, चेक सटाई गर्ने, नगद हस्तान्तरण गर्ने तथा साखको सिर्जना गर्ने संस्थालाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए रहेको छ ब्रोकर, त्यस्तै गरी अप्सन बी रहेको छ पुँजी बजार, त्यस्तै गरी अप्सन सी रहेको छ ब्याङ्क, त्यस्तै गरी अप्सन डी रहेको छ कमोडिटी बजार। यदि साथीहरूलाई थाहा छ भने फटाफट कमेन्ट सेक्सनमा एन्सर दिँदै जानुहोस् त। ओके, एकदम राइट एन्सर, गुड, म्याक्सिममले मिलाउनु भएछ है। क्लियर हुनुहोस्। ओके, ब्याङ्क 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 हुन्छ भनेर एन्सर दिइराख्नुभएका मित्रहरूले मिलाउनु भएछ अप्सन सी यानि कि ब्याङ्क यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी आजको चौथो प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला। चौथो प्रश्नले के सोधेछ, विश्वमा आधुनिक ब्याङ्किङ प्रणालीको विकासको थालनी भएको मानिने गरी सन् 1148 मा स्थापना भएको ब्याङ्क कुन हो भन्ने प्रश्न रहेको छ है। क्लियर हुनुहोस्। के भनेको छ, विश्वमा आधुनिक ब्याङ्किङ प्रणालीको विकासको थालनी भएको मानिने गरी सन् 1148 मा स्थापना भएको ब्याङ्क कुन होला? अप्सन ए क्यास दे सान जेरेजियो, त्यस्तै गरी option B bank of Venice, त्यस्तै गरी अप्सन सी बार्सिलोना ब्याङ्क, त्यस्तै गरी option D German bank of Hamburg. Okay, भन्दै जानुस् त, क्लियर हुनुहोस् है, क्लियर हुनुहोस् भन्दै जानुस्।
ल भन्नुहोस् त सबै साथीले एकचोटि फटाफट एन्सर दिइहाल्नु त। गुड गुड, क्यास दिसन 00 अप्सन ए ए ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिँदै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरे बेटर हुन्छ है साथीहरू। ओके, ल अर्को प्रश्नतर्फ लागौँ है। हजुरको पाँचौँ प्रश्नले के सोधेछ, ध्यान दिनुहोस् त। चल्ती खाताको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो भन्ने प्रश्न रहेको छ। क्वेसनलाई फेरि एकपटक सुन्नुहोला। चल्ती खाताको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो भन्ने प्रश्न रहेको छ। अप्सन ए चीन, त्यस्तै गरी अप्सन बी बेलायत, त्यस्तै गरी अप्सन सी अमेरिका, त्यस्तै गरी अप्सन डी भारत। यदि थाहा छ भने तपाईँले कमेन्ट सेक्सनमा एन्सर दिए पनि हुन्छ है साथीहरू, भनिदिनुहोस् त। गुड गुड गुड, एकदम क्लियर हुनुहोस् है। अप्सन के भन्दै हुनुहुन्छ? B B B, okay, बेलायत बेलायत बेलायत, ओके, अप्सन बी भनिराख्नुभएका सम्पूर्ण विद्यार्थीहरूको सही जवाब रहेको छ। एकदम क्लियर हुनुहोस्, अप्सन बी यस प्रश्नको सही जवाब रहेको छ। चल्ती खाताको सुरुवात सर्वप्रथम बेलायतबाट भएको हो। त्यस्तै गरी आजको छैटौँ प्रश्नले के सोधेछ, ध्यान दिनुहोस् त, के भनेको छ? नेपालको प्रथम ब्याङ्क कुन हो भन्ने प्रश्न रहेको छ है। नेपालको पहिलो ब्याङ्क भनेर कुन ब्याङ्कलाई चिन्ने गरिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए नेपाल राष्ट्र bank, option B Nepal Arab bank limited, त्यस्तै गरी option C Nepal bank limited, त्यस्तै गरी अप्सन डी राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। गुड, म्याक्सिममले मिलाउनु भएछ। ओके गुड, धेरै जसो तपाईँको आरबिबीको प्रिटेस्ट, एडिबिएलको धेरै जसो अब्जेक्टिभ क्वेसनमा सोध्ने गरेको पाइन्छ। त्यस्तै गरी तपाईँको नेपाल ब्याङ्क लिमिटेड वा नेपाल राष्ट्र ब्याङ्कको यो रिपिट गरी गरी सोधेको प्रश्न हो। ओके गुड, म्याक्सिममले मिलाउनु भएछ है साथीहरू। नेपाल अरब ब्याङ्क रहेको छ, हालको नेबिल ब्याङ्क रहेको छ। ल, नेपाल अरब ब्याङ्क लिमिटेड यस प्रश्नको सही जवाब, सरी के भनेको छ? नेपालको प्रथम ब्याङ्क भनेर, सरी है, नेपाल ब्याङ्क लिमिटेड हो है। NBL is the right answer है। सरी, नेपालको पहिलो ब्याङ्क भनेर कुन ब्याङ्कलाई चिनिन्छ भन्दाखेरि एनबिएल है, Nepal bank limited, NBL Nepal bank limited यस प्रश्नको सही जवाब रहेको छ। ओके, त्यस्तै गरी तपाईँको सातौँ प्रश्नतर्फ लागौँ है। सातौँ प्रश्नले के सोधेछ, ध्यान दिनुहोस् त, के भनेको छ। साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरे बेटर हुन्छ है साथीहरू। सातौँ प्रश्नले के भन्छ, स्थापना कालमा नेपाल ब्याङ्क लिमिटेडको अधिकृत पुँजी कति रहेको छ भन्ने प्रश्न रहेको छ। अप्सन ए 2 करोड, त्यस्तै गरी अप्सन बी 5 करोड, त्यस्तै गरी अप्सन सी 1 करोड, त्यस्तै गरी अप्सन डी रु 1 अर्ब। गुड, क्लियर हुनु सबै साथीले एकचोटि राइट एन्सर दिइहाल्नु त। ओके, एकदम क्लियर हुनुहोस् है। ल, यस प्रश्नको सही जवाब रहेको छ 1 करोड, 1 करोड, अप्सन सी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिँदै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ। तपाईँको अर्को प्रश्नले के सोधेछ, ध्यान दिनुहोस् त, के भन्छ, नेपालको पहिलो क्षेत्रीय वाणिज्य ब्याङ्क कुन हो भन्ने प्रश्न रहेको छ। ध्यान दिएर सुन्नु होला। पहिलो प्रश्नले के भनेको छ, नेपालको पहिलो क्षेत्रीय वाणिज्य ब्याङ्क कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन ए ले के भनेको छ, ग्रीन ब्याङ्क लिमिटेड, त्यस्तै गरी अप्सन बी ले के भनेको छ, सेन्चुरी कमर्सियल ब्याङ्क, त्यस्तै गरी अप्सन सी ले के भनेको छ, लुम्बिनी ब्याङ्क लिमिटेड, त्यस्तै गरी अप्सन डी ले के भनेको छ, सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेड। ल भन्नुहोस् त, एकदम क्लियर हुनुहुन्छ है साथीहरू। ल भनिदिनुहोस् त, यस प्रश्नको सही जवाब कुन रहेको छ? Good, right answer. Okay okay, एकदम राइट एन्सर दिनुभएछ। ओके, ल good, Lumbini bank limited, Lumbini bank limited यस प्रश्नको सही जवाब रहेको छ। हाल ब्याङ्क अफ काठमाडौँमा गाभिएको छ, त्यो पनि तपाईँको धेरैजसो वर्तमान समयमा धेरै ब्याङ्कहरू मर्ज भइरहेका छन् है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी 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 हुन्छ भनेर एन्सर दिनुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी अर्को प्रश्न हेरिदिनुहोस् त, के भनेको छ नौ प्रश्नले, नेपालको पहिलो विकास ब्याङ्क कुन हो भन्ने प्रश्न रहेको छ। ध्यान दिएर सुन्नुहोस् त, फेरि एकपटक म भन्न चाहन्छु, नेपालको पहिलो विकास ब्याङ्क कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन ए नेपाल औद्योगिक विकास निगम, त्यस्तै गरी option B shining Reshung development bank limited, त्यस्तै गरी अप्सन सी मुक्ति विकास ब्याङ्क लिमिटेड, त्यस्तै गरी option D Siddhartha development bank limited. Good good, म्याक्सिममले मिलाउनु भएछ है, एकदम क्लियर हुनुहोस्। गुड, यस प्रश्नको सही जवाब म्याक्सिममले मिलाउनु भएछ अप्सन ए ए ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिँदै बस्नुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी आजको दशौं प्रश्नतर्फ लागौँ है, क्लियर हुनुहोस्। ओके, ल दशौं प्रश्नले के सोधेछ, नेपालको पहिलो विकास बैंक नेपाल औद्योगिक विकास निगमको स्थापना कहिले भएको थियो भनिदिनुहोस् त। ओके, सबै साथीहरूले क्लियर भएर एन्सर दिइहाल्नु त। अप्सन ए रहेको छ तपाईको विक्रम सम्वत 2013 असाढ 1 गते, त्यस्तै गरी अप्सन बी रहेको छ विक्रम सम्वत 2026 भाद्र 1 गते, त्यस्तै गरी अप्सन सी रहेको छ विक्रम सम्वत 2016 भाद्र 1 गते, त्यस्तै गरी अप्सन डी रहेको छ विक्रम सम्वत 2016 असाढ 1 गते। ओके, क्लियर हुनुहोस्। ओके, एकदम सही जवाब दिइहाल्नु त। यस प्रश्नको राइट एन्सर म्याक्सिममले मिलाउनु भएछ है, डी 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 है। नेपालको पहिलो विकास बैंक नेपाल औद्योगिक विकास निगमको स्थापना भनेको विक्रम सम्वत 2016 असाढ 1 गते यस प्रश्नको सही जवाब रहेको छ, म्याक्सिममले मिलाउनु भएछ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ है। अर्को प्रश्नले के सोधेछ, नेपालको पहिलो वित्तीय कम्पनी यानि कि ग वर्गको बैंक कुन होला भन्ने प्रश्न रहेको छ। क्वेसनलाई फेरि एकपटक सुन्नुहोला। नेपालको पहिलो वित्तीय कम्पनी ग वर्गको बैंक कुन होला भन्ने प्रश्न रहेको छ। अप्सन ए तपाईँको नेपाल फाइनेन्स लिमिटेड, त्यस्तै गरी option B Nepal share market and finance limited, त्यस्तै गरी option C progressive finance limited, त्यस्तै गरी अप्सन डी नेपाल आवास विकास वित्तीय कम्पनी लिमिटेड। ल भन्नुहोस् त 11औं प्रश्नको सही जवाब यदि थाहा छ भने तपाईले फटाफट क्लियर भएर एन्सर दिँदै जानुपर्ने हुन्छ है। ल भन्नुहोस् त, गुड, म्याक्सिममले मिलाउनु भएछ है। Option D D D D D हुन्छ भनेर एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ है। साथी च्यानलमा नयाँ आउनु भएछ भने च्यानललाई सब्सक्राइब गरे बेटर हुन्छ है साथी। ल 12औं प्रश्न हेरिदिनुहोस् त, नेपालको पहिलो वित्तीय कम्पनी नेपाल आवास विकास वित्तीय कम्पनीको स्थापना कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। तपाईको अप्सनको रूपमा पहिलो अप्सन रहेको छ विक्रम सम्वत 2059 असाढ 11 गते, त्यस्तै गरी अप्सन बी विक्रम सम्वत 2050 साउन 19 गते, त्यस्तै गरी अप्सन सी विक्रम सम्वत 2049 साउन 19 गते, त्यस्तै गरी अप्सन डी विक्रम सम्वत 2039 साउन 11 गते। यदि थाहा छ भने तपाईले क्लियरली एन्सर दिन सक्नुहुनेछ। ल भन्नुहोस् त, यस प्रश्नको सही जवाब म्याक्सिममले दिनुभएछ है। Good good, C C C हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। यस प्रश्नको सही जवाब रहेको छ अप्सन सी। ओके, ल अर्को प्रश्नतर्फ लागौँ है, क्लियर हुनुहुन्छ। ल अर्को प्रश्नले के सोधेछ, नेपालको पहिलो ग्रामीण विकास बैंक कुन हो भन्ने प्रश्न रहेको छ। क्वेसनलाई फेरि एकपटक सुन्नुहोला, नेपालको पहिलो ग्रामीण विकास बैंक कुन हो? अप्सन ए मध्यमाञ्चल ग्रामीण विकास बैंक लिमिटेड, त्यस्तै गरी अप्सन बी पूर्वाञ्चल ग्रामीण विकास बैंक लिमिटेड, त्यस्तै गरी अप्सन सी पश्चिमाञ्चल ग्रामीण विकास बैंक लिमिटेड, त्यस्तै गरी अप्सन डी सुदूरपश्चिमाञ्चल ग्रामीण विकास बैंक लिमिटेड। ल भन्नुहोस् त, एबिसी यहाँ अप्सन दिएका छन्, यसमध्ये हजुरहरूको विचारमा कुन राइट जस्तो लाग्छ भन्दै जानुहोस् त 13औं प्रश्नको है। यस प्रश्नको सही जवाब option B B B B भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। अप्सन बी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 14औं प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त, के भनेको छ, नेपालको पहिलो ग्रामीण विकास बैंक पूर्वाञ्चल ग्रामीण विकास बैंक कहिले स्थापना भएको थियो भन्ने प्रश्न रहेको छ। अप्सन ए रहेको छ विक्रम सम्वत 2049 फागुन 17 गते, त्यस्तै गरी अप्सन बी रहेको छ विक्रम सम्वत 2049 साउन 11 गते, त्यस्तै गरी अप्सन सी रहेको छ विक्रम सम्वत 2049 भाद्र 26 गते, त्यस्तै गरी अप्सन डी विक्रम सम्वत 2049 वैशाख 14 गते। यदि थाहा छ भने तपाईँले एन्सर दिँदै जानुहोस् त। गुड गुड, म्याक्सिममले मिलाउनु भएछ है। अप्सन ए ए ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ है, एकदम क्लियर हुनुहोस् ल। त्यस्तै गरी तपाईँको 15औं प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त, राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको हो? क्वेसन फेरि एकपटक, राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ। अप्सन ए विक्रम सम्वत 2024 माघ 10 गते, त्यस्तै गरी अप्सन सी विक्रम सम्वत 2026 फागुन 10 गते, त्यस्तै गरी अप्सन सी विक्रम सम्वत 2022 माघ 10 गते, त्यस्तै गरी अप्सन डी विक्रम सम्वत 2016 असाढ 10 गते। ल भन्नुहोस् त, तपाईको 15 प्रश्नको सही जवाब कुन होला? एकदम क्लियर हुनुहुन्छ है, धेरैजसो इक्जाममा सोधेको प्रश्न है साथीहरू। ओके, यो भनेको प्रश्न धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ। गुड गुड, म्याक्सिममले मिलाउनु भएछ है। राष्ट्रिय वाणिज्य ब्याङ्कको आरबिबी को स्थापना भनेको एकदम इजी प्रश्न रहेको छ है। 22 गुड, माघ 10 गते है, 2022 माघ 10 गते यस प्रश्नको सही जवाब रहेको छ। सीसीसी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी आजको 16औं प्रश्न हेरिदिनुहोस् त के भनेको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना हुँदै यसको अधिकृत पुँजी कति रहेको थियो भन्ने प्रश्न रहेको छ। अप्सन ए तपाईँको 2 करोड, अप्सन बी तपाईँको 1 करोड, अप्सन सी तपाईँको 5 करोड, अप्सन डी तपाईँको रु 1 करोड। यदि थाहा छ भने तपाईँले एन्सर दिँदै जानुहोस् त है, क्लियर हुनुहोस् है कि 1 करोड 1 करोड रु 1 करोड यस प्रश्नको सही जवाब रहेको छ। गुड, म्याक्सिममले मिलाउनु भएछ है, अप्सन बी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी अर्को प्रश्नतर्फ लाग्यो। तपाईँको 17 प्रश्नले के सोधेछ, विक्रम सम्वत 2078 असार मसान्तमा राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको चुक्ता पुँजी कति रहेको थियो भन्ने प्रश्न रहेको छ। अप्सन ए रु 11 अर्ब 18 करोड 48 लाख 19,641, त्यस्तै गरी अप्सन बी 9 अर्ब 47 लाख 95,700, अप्सन सी 10 अर्ब 81 करोड 84 लाख 19,614, अप्सन डी 10 अर्ब 18 करोड 48 लाख 91,614। यस प्रश्नको सही जवाब रहेको छ अप्सन डी डी डी। यो भनेको अलिकति ओल्ड डाटा रहेको छ, तपाईँले न्यू डाटा हेर्नु होला है साथीहरू। ओके, ल अर्को प्रश्नतर्फ लागो। तपाईँको 18 प्रश्न हेरिदिनुहोस् त। 18 प्रश्नले के भनेको छ, ध्यान दिनुहोस् त के भनेको छ, हाल राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड सीईओ को हुनुहुन्छ भन्ने प्रश्न रहेको छ। कार्यकारी अधिकृत को रहेको छ भन्ने प्रश्न रहेको छ है। सीईओ को हुनुहुन्छ? अप्सन ए तपाईँको कविराज अधिकारी, त्यसै गरी अप्सन बी तपाईँको किरण कुमार श्रेष्ठ, त्यस्तै गरी अप्सन सी कृष्ण बहादुर अधिकारी, त्यस्तै गरी अप्सन डी डाक्टर बलराम पाठक। यदि थाहा छ भने तपाईँले एन्सर दिए हुन्छ है साथीहरू। गुड, क्लियर हुनुहुन्छ। ओके, यस प्रश्नको सही जवाब रहेको छ option B Kiran Kumar Shrestha, option B B B हुन्छ भनेर एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 19औं प्रश्नतर्फ लाग्यो है। तपाईँको 19औं प्रश्नले के सोधेछ, हाल राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको सञ्चालक समितिको अध्यक्ष को हुनुहुन्छ भन्ने प्रश्न रहेको छ। Option A Kabiraj Adhikari, option B तपाईँको Kiran Kumar Shrestha, option C Krishna Bahadur Adhikari, त्यसै गरी अप्सन डी बलराम पाठक। यदि थाहा छ भने तपाईँले कमेन्ट सेक्सनमा यसको प्रश्नको एन्सर दिनुहोला। अप्सन डी यस प्रश्नको सही जवाब रहेको छ। यो सबै डाटा एकचोटि हेर्दै जानुहोला है, अपडेटेड डाटाहरू हेर्दै जानुहोला। त्यस्तै गरी तपाईँको 20औं प्रश्नले के सोधेछ, स्थापना हुँदाका बखत राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड कुन ऐन अन्तर्गत स्थापना भएको थियो भन्ने प्रश्न रहेको छ। अप्सन ए राष्ट्रिय वाणिज्य ब्याङ्क ऐन 2021, अप्सन बी तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्क ऐन 2022, अप्सन बी तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्क ऐन 2031, अप्सन डी राष्ट्रिय वाणिज्य ब्याङ्क ऐन तपाईँको 2020। यदि थाहा छ भने सबै साथीहरूले एन्सर दिँदै जानुहोस् त। अप्सन के भन्दै हुनुहुन्छ? 21। ओके, अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ है। स्थापना भनेको आरबिबी को स्थापना कुन ऐन अन्तर्गत स्थापना भएछ भनेर धेरैजसो इक्जाममा सोधेको प्रश्न हो है। 2021 है, राष्ट्रिय वाणिज्य ब्याङ्क ऐन 2021 अन्तर्गत नेपाल तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना भएको थियो है। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको अर्को प्रश्नले के सोधेछ, कृषि विकास ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। अप्सन ए विक्रम सम्वत 2024 माघ 10 गते, त्यस्तै गरी अप्सन बी विक्रम सम्वत 2024 माघ 7 गते, त्यस्तै गरी अप्सन सी विक्रम सम्वत 2022 माघ 10 गते, त्यस्तै गरी अप्सन डी विक्रम सम्वत 2016 असाढ 10 गते। यदि थाहा छ भने तपाईँले एन्सर दिए पनि हुन्छ है साथीहरू। ओके, ल भन्नुहोस् त। गुड, 2024 माघ 7 गते अप्सन बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। साथै यस च्यानलमा नयाँ आउनुभएछ र तपाईँले चाहनुहुन्छ अनलाइनको थ्रु आफ्नो तयारीलाई प्र्याक्टिस गर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। ल त्यस्तै गरी तपाईँको अर्को प्रश्नतर्फ लाग्यो। तपाईँको 22औं प्रश्न हेरिदिनुहोस् त। 22औं प्रश्नले के सोधेछ, कृषि विकास बैंक लिमिटेडको स्थापना हुँदा यसको अधिकृत पुँजी कति रहेको थियो भन्ने प्रश्न रहेको छ। अप्सन ए 2 करोड, अप्सन बी तपाईँको 5 करोड, अप्सन सी तपाईँको 1 करोड, अप्सन डी तपाईँको रु 1 अर्ब। ल भन्नुहोस् त 22औं प्रश्नको सही जवाब कुन रहेको छ है। स्थापना कालमै कृषि विकास बैंकको स्थापना भनेको 1 करोड रहेको छ। अप्सन ए केमा दिएछ करोड भनेको अप्सन सीमा है, 1 करोड यस प्रश्नको सही जवाब रहेको छ है। स्थापना कालको राष्ट्रिय वाणिज्य बैंक भन्छ, नेपाल बैंक लिमिटेड भन्छ, त्यस्तै गरी तपाईँको कृषि विकास बैंक भन्छ। स्थापना कालमै चुक्ता पुँजी भनेको 1 करोड रहेको थियो। ल अर्को प्रश्नतर्फ लाग्यो। तपाईँको अर्को प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त। 23औं प्रश्न है, कृषि विकास बैंक लिमिटेडले क वर्गको बैंकको कार्य गर्ने इजाजत पत्र कहिले पाएको थियो भन्ने प्रश्न रहेको छ है। क्वेसन फेरि एकपटक सुन्नुहोला, ध्यान दिएर सुन्नुहोस् त। कृषि विकास बैंक लिमिटेडको क वर्गको बैंकको कार्य गर्ने इजाजत कहिले पाएको थियो है। यदि एडिबिएलले साथीहरू यदि एडिबिएलको तयारी गरिराख्नु भएको छ भने यो एडिबिएलको लागि धेरै इम्पोर्टेन्ट प्रश्न रहेको छ। अप्सन एमा के दिएछ, विक्रम सम्वत 2062 चैत 3 गते, त्यस्तै गरी अप्सन बी विक्रम सम्वत 2063 चैत 3 गते, त्यस्तै गरी अप्सन सी विक्रम सम्वत 2064 चैत 3 गते, त्यस्तै गरी अप्सन डी विक्रम सम्वत 2061 चैत 3 गते। यदि थाहा छ भने है क्लियर भएर एकदम यो हुन्छ भनेर तपाईँले कमेन्ट गरे पनि हुन्छ है साथीहरू है। ल भन्दै जानुहोस् त 23औं प्रश्नको सही जवाब हजुरको विचारमा कुन राइट जस्तो लागिरहेछ है, भन्दै जानुहोस् त है। सबै साथीले एकचोटि फटाफट एन्सर दिँदै जानुहोस् है। गुड, म्याक्सिममले मिलाउनु भएछ है अप्सन ए है। ए ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है। तपाईँको क वर्गको राष्ट्रिय वाणिज्य तपाईँको के भन्छ अरे कृषि विकास बैंक यानि कि एडिबिएल बैंकले क वर्गको इजाजत प्राप्त गर्ने डेट भनेको विक्रम सम्वत 2062 चैत 3 गते उसले क वर्गको है चुक्ता पुँजी पार गरिसकेपछि क वर्गको इजाजत प्राप्त गरेको थियो। ल अर्को प्रश्नतर्फ लाग्यो। तपाईँको 24औं प्रश्नले के भनेको छ, विदेशी र नेपालीहरूको संयुक्त पुँजी लगानी गरी सञ्चालन भएको नेपालको पहिलो बैंक कुन हो भन्ने प्रश्न रहेको छ। Option A Himalayan bank limited, त्यस्तै गरी option B Nepal Greenland bank limited, त्यस्तै गरी option C Nepal Arab bank limited, त्यस्तै गरी option D Nepal investment bank limited. यदि थाहा छ भने तपाईँले एन्सर दिए पनि हुन्छ है साथीहरू, क्लियर हुनुहुन्छ है साथी। ल भन्दै जानुहोस् त 24औं प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन सी, सी सी म्याक्सिममले मिलाउनु भएको छ है। सी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिँदै बस्नुभएका मित्रहरूले मिलाउनु भएछ। Nepal Arab bank, Nepal Arab bank good, एकदम सही जवाब दिनुभएछ है। अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। ओके, ल अर्को प्रश्नतर्फ लाग्यो। तपाईँको अर्को प्रश्नले के सोधेछ, विदेशी र नेपालीहरूको संयुक्त पुँजी लगानी गरी सञ्चालन भएको नेपालको पहिलो bank Nepal Arab bank limited हालको नाम के हो भन्ने प्रश्न रहेको छ। Option A Himalayan bank limited, option B तपाईँको स्ट्यान्डर्ड चार्टर्ड बैंक नेपाल लिमिटेड, त्यस्तै गरी option C Nepal credit and commerce bank limited, त्यस्तै गरी अप्सन डी नेबिल बैंक लिमिटेड। यदि थाहा छ भने तपाईँले एन्सर दिए पनि हुन्छ है। यस प्रश्नको सही जवाब रहेको छ नबिल बैंक। अहिले हाल गएर एन बैंक पनि भन्ने गरिन्छ, मर्ज भएर एन बैंक भन्ने पनि गरिन्छ है। नबिल बैंक यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी अर्को प्रश्नतर्फ लाग्यो। तपाईँको अर्को प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त, के भन्छ, टक्सार विभागको स्थापना कहिले भएको हो? क्वेसन फेरि एकपटक, टक्सार विभागको स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ। अप्सन ए विक्रम सम्वत 1989, त्यस्तै गरी अप्सन बी विक्रम सम्वत 2013, त्यस्तै गरी अप्सन सी विक्रम सम्वत 1998, त्यस्तै गरी अप्सन डी विक्रम सम्वत 1999। 26औं प्रश्नको सही जवाब कुन होला? टक्सार विभागको स्थापना कहिले भएको होला? एकदम भिआइपी प्रश्न रहेको छ, इम्पोर्टेन्ट प्रश्न रहेको छ, धेरैजसो एमसिक्यू क्वेसनमा सोधेको प्रश्न हो है। ल भन्नुहोस् त, टक्सार विभागको स्थापना भनेको विक्रम सम्वत 1989, अप्सन ए है। ए ए ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूले मिलाउनु भएछ है। टक्सार विभागको स्थापना भनेको 1989। ओके, एकदम क्लियर हुनुहोस्, गुड। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 27औं प्रश्न हेरिदिनुहोस् त। 27औं प्रश्नले के भनेको छ? टक्सार विभाग कहिले नेपाल राष्ट्र ब्याङ्कमा गाभिएको थियो भन्ने प्रश्न रहेको छ। अप्सन ए विक्रम सम्वत 2050 साउन 30 गते, त्यस्तै गरी अप्सन बी विक्रम सम्वत 2040 मङ्सिर 15 गते, त्यस्तै गरी अप्सन सी विक्रम सम्वत 2049 साउन 11 गते, त्यस्तै गरी अप्सन डी तपाईँको विक्रम सम्वत 2039 मङ्सिर 11 गते। ल भन्नुहोस् त, यदि थाहा छ भने तपाईँले एन्सर दिए पनि हुन्छ है। एकदम इम्पोर्टेन्ट प्रश्न रहेको छ है। भन्नुहोस् त कुन होला जस्तो लाग्छ है, एकदम क्लियर हुनु होला। ल यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन बी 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 है, बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। टक्सार विभाग नेपाल राष्ट्र ब्याङ्कमा विक्रम सम्वत 2040 मङ्सिर 15 गते मर्ज भएको हो, गाँसिएको हो। क्लियर हुनुहोस्, क्लियर हुनुहोस्। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 28औं प्रश्न हेरिदिनुहोस् त। 28औं प्रश्नले के भनेको छ? नेपालको पहिलो सहकारी संस्था बखान बहुउद्देश्य सहकारी संस्थाको स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ। क्वेसन फेरि एकपटक सुन्नुहोला। नेपालको पहिलो सहकारी संस्था बखान बहुउद्देश्य सहकारी संस्थाको स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ। अप्सन ए रहेको छ तपाईँको विक्रम सम्वत 2022 माघ 10 गते, त्यस्तै गरी अप्सन बी रहेको छ विक्रम सम्वत 2024 माघ तपाईँको 28 गते, त्यस्तै गरी अप्सन सी रहेको छ विक्रम सम्वत 2032 माघ 30 गते, त्यस्तै गरी अप्सन डी विक्रम सम्वत 2020 चैत 20 गते। यदि थाहा छ भने तपाईँले एन्सर दिए पनि हुन्छ है साथीहरू। ओके, 28औं प्रश्नको सही जवाब रहेको छ अप्सन डी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। विक्रम सम्वत 2020 चैत 20 गते यस प्रश्नको सही जवाब रहेको छ। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको अर्को प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त। नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रयोगमा ल्याउने ब्याङ्क कुन हो भन्ने प्रश्न रहेको छ। ध्यान दिएर सुन्नुहोला फेरि एकचोटि, नेपालमा सर्वप्रथम क्रेडिट कार्ड प्रयोगमा ल्याउने ब्याङ्क कुन हो? अप्सन ए तपाईँको Everest bank limited, option B तपाईँको लक्ष्मी ब्याङ्क लिमिटेड, त्यस्तै गरी अप्सन सी तपाईँको कुमारी ब्याङ्क लिमिटेड, त्यस्तै गरी option D Nobel bank limited, त्यस्तै गरी यस प्रश्नको यदि एन्सर थाहा छ भने तपाईँले एन्सर दिए पनि हुन्छ है साथीहरू। ओके, यस प्रश्नको सही जवाब म्याक्सिममले मिलाउनु भएछ है। एभरेस्ट ब्याङ्क, एभरेस्ट ब्याङ्क यस प्रश्नको सही जवाब रहेको छ। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको अर्को प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त। नेपालमा एटिएम कार्ड, डेबिट कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क कुन हो भन्ने प्रश्न रहेको छ है। क्वेसन फेरि एकपटक, नेपालमा एटिएम कार्ड, डेबिट कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क कुन हो भन्ने प्रश्न रहेको छ। Option A Everest bank limited, त्यस्तै गरी अप्सन बी तपाईँको लक्ष्मी ब्याङ्क लिमिटेड, त्यस्तै गरी अप्सन सी तपाईँको कुमारी ब्याङ्क लिमिटेड, त्यस्तै गरी option D Himalaya bank limited. यदि थाहा छ भने तपाईँले एन्सर दिए पनि हुन्छ है साथीहरू। ओके, हिमालय ब्याङ्क, हिमालय ब्याङ्कको गुड, अप्सन डी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको 31औं प्रश्नतर्फ लागौँ। 31औं प्रश्नले के सोधेछ? नेपालमा सर्वप्रथम इन्टरनेट ब्याङ्किङ सेवाको सुरुवात गर्ने ब्याङ्क कुन हो? क्वेसन फेरि एकपटक, नेपालमा सर्वप्रथम इन्टरनेट ब्याङ्किङ सेवाको सुरुवात गर्ने ब्याङ्क कुन हो? अप्सन ए तपाईँको Everest bank limited, option B तपाईँको Lakshmi bank limited, option C तपाईँको Kumari bank limited, option D तपाईँको हिमालय ब्याङ्क लिमिटेड। ल भन्नुहोस् त एबिसिडी मध्ये हजुरको विचारमा राइट जस्तो कुन लागिरहेछ ल भन्दै जानुहोस् त है। ल कुमारी ब्याङ्क म्याक्सिममले मिलाउनु भएछ है। इन्टरनेट ब्याङ्किङ भनेको कुमारी ब्याङ्कले लाउनु भएछ। कुमारी ब्याङ्क यस प्रश्नको सही जवाब रहेको छ, जुन अप्सन सी यस प्रश्नको सही जवाब हुन जान्छ। क्लियर हुनु है, सबै साथीले क्लियर हुनुपर्छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको अर्को प्रश्नले के सोधेछ? रणदीप सिंहको पालामा, ओके ध्यान दिएर सुन्नु होला है, रणदीप सिंहको पालामा 5% ब्याज दरमा कर्जा प्रवाह गर्ने संस्था कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन ए तेजारत अड्डा, त्यस्तै गरी अप्सन बी पिण्डक, त्यस्तै गरी अप्सन सी तपाईको कर्जा अड्डा, त्यस्तै गरी अप्सन डी तपाईको माथिका सबै है। भन्नुहोस् त सबै साथीले है, एकदम क्लियर हुनुहोला। ल सबै साथीले सबैले एन्सर दिइहाल्नु त, यसको राइट एन्सर कुन होला, यसको राइट एन्सर कुन हुन सक्ला ल भन्नुहोस् त है। 32औं प्रश्नको सही जवाब म्याक्सिममले मिलाउनु भएछ। गुड, तेजारत अड्डा है, तेजारत अड्डा यस प्रश्नको सही जवाब रहेको छ। अप्सन ए ए ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। ओके, ल अर्को प्रश्नतर्फ लागो। तपाईको के भनेको छ, नेपाल राष्ट्र बैंकको स्थापना कुन प्रधानमन्त्रीको पालामा भएको थियो? क्वेसन फेरि एकपटक सुन्नुहोला, नेपाल राष्ट्र बैंकको स्थापना कुन प्रधानमन्त्रीको पालामा भएको थियो? अप्सन ए तपाईको टंक प्रसाद आचार्य, त्यस्तै गरी अप्सन बी डाक्टर के I Singh, त्यस्तै गरी अप्सन सी तपाईको सुवर्ण शमशेर, त्यस्तै गरी अप्सन डी मातृका प्रसाद कोइराला। ल भन्नुहोस् त यस प्रश्नको सही जवाब कुन होला? ल भनिदिनुहोस् त कुन यस प्रश्नको सही जवाब कुन होला, कुन हुन सक्ला? ओके, यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला? ल भन्नुहोस् त। एकदम राइट एन्सर, ओके एकदम राइट एन्सर है। यस प्रश्नको म्याक्सिममले मिलाउनु भएछ है। Okay good, Tank Prasad Acharya, Tank Prasad Acharya option A A A हुन्छ भनेर एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 34औं प्रश्न हेर्नुहोस् त के भनेको छ, नेपाल राष्ट्र बैंकले कहिलेदेखि मौद्रिक नीति प्रकाशन गर्दै आएको छ भन्ने प्रश्न रहेको छ। फेरि एकचोटि सुन्नुहोला, नेपाल राष्ट्र बैंकले कहिलेदेखि मौद्रिक नीति प्रकाशन गर्दै आएको छ? अप्सन ए विक्रम सम्वत 2059 सालदेखि, त्यस्तै गरी अप्सन बी विक्रम सम्वत 2049 सालदेखि, त्यस्तै गरी अप्सन बी सी विक्रम सम्वत 2054 सालदेखि, त्यस्तै गरी अप्सन डी विक्रम सम्वत 2055 सालदेखि है। 34औं प्रश्नको सही जवाब कुन राइट जस्तो लाग्छ भन्दै जानुहोस् त साथीहरू। ओके ओके, सबैले मिलाउनु भएछ है साथीहरू। ओके, विक्रम सम्वत अप्सन ए है, तपाईँको अप्सन ए ए ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। नेपाल राष्ट्र बैंकको मौद्रिक नीति प्रकाशन गर्दै आएको डेट भनेको 2059 सालदेखि रहेको छ। ओके साथी, यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। त्यस्तै गरी तपाईँको 35औं प्रश्न हेर्नुहोस् त के भनेको छ, नेपाल राष्ट्र बैंकले ग्राहक पहिचानको सम्बन्धमा है, ग्राहक पहिचान सम्बन्धी व्यवस्था यानि कि केवाइसी now your customer कहिलेदेखि लागू भएको हो? अप्सन ए विक्रम सम्वत 2062 वैशाख 1 गते, त्यस्तै गरी अप्सन बी विक्रम सम्वत 2063 वैशाख 1 गते, त्यस्तै गरी अप्सन सी विक्रम सम्वत 2064 वैशाख 1 गते, त्यस्तै गरी अप्सन डी विक्रम सम्वत 2065 वैशाख 1 गते। ल भन्नुहोस् त ए बी सी र डी मध्ये राइट एन्सर कुन हुन सक्ला भन्ने प्रश्न रहेको छ। ल भन्दै जानुहोस् त है, यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला भन्नुहोस् त। ओके ओके, एकदम राइट एन्सर है, एकदम क्लियर हुने यस प्रश्नको राइट एन्सर म्याक्सिममले एन्सर दिइहाल्नु भएछ। अप्सन बी यस प्रश्नको सही जवाब रहेको छ। विक्रम सम्वत 2063 वैशाख 1 गते यस प्रश्नको सही जवाब रहेको छ। अप्सन बी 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 यस प्रश्नको सही जवाब रहेको छ। ल अर्को प्रश्नतर्फ लागौँ है। नेपालको पहिलो संयुक्त लगानी भएको ब्याङ्क कुन हो भन्ने प्रश्न रहेको छ है। क्वेसन फेरि एकपटक सुन्नुहोला, नेपालको पहिलो संयुक्त लगानी भएको ब्याङ्क कुन हो? Option A Everest bank, option B तपाईँको Standard Chartered bank, option C तपाईँको नोबेल ब्याङ्क, अप्सन डी तपाईँको नेपाल एसबिआई ब्याङ्क। यदि थाहा छ भने तपाईँले एन्सर दिए पनि हुन्छ है। ल भन्नुहोस् त। Good, Nobel bank, Nobel bank option C यस प्रश्नको सही जवाब रहेको छ। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको अर्को प्रश्नले के सोध्दैछ, नेपालको ब्याङ्किङ क्षेत्रको ऐतिहासिक काल भनेर कुन समयलाई चिनिन्छ? क्वेसन फेरि एकपटक सुन्नुहोला, नेपालको ब्याङ्किङ क्षेत्रको ऐतिहासिक काल भनेर कुन समयलाई चिनिन्छ? अप्सन ए विक्रम सम्वत 2041 भन्दा अगाडिको कालखण्डलाई, त्यस्तै गरी अप्सन बी विक्रम सम्वत 1994 भन्दा अगाडिको कालखण्ड, त्यस्तै गरी अप्सन सी विक्रम सम्वत 1949 भन्दा अगाडि कालखण्ड, त्यस्तै गरी अप्सन डी विक्रम सम्वत 2060 भन्दा अगाडिको कालखण्ड। एबिसी र डी मध्ये ल भन्नुहोस् त राइट एन्सर कुन होला जस्तो लाग्छ है। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको 1994 है, कहाँ छ 1994 भन्दा अगाडिको कालखण्डलाई हामीले नेपालको ब्याङ्किङ क्षेत्रको ऐतिहासिक कालखण्ड चिन्ने गरिन्छ है। ऐतिहासिक कालखण्ड 2041 भनेको उदारी कालखण्ड भन्ने गरिन्छ। ओके, क्लियर हुनुहुन्छ है, क्लियर हुनुहुन्छ। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको अर्को प्रश्नले के सोधेछ, नेपालको ब्याङ्किङ क्षेत्रमा उदारीकरणको प्रारम्भ कहिले भयो भन्ने प्रश्न रहेको छ। क्वेसन फेरि एकपटक सुन्नुहोला, नेपालको ब्याङ्किङ क्षेत्रमा उदारीकरणको प्रारम्भ कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2041 सालदेखि, त्यस्तै गरी अप्सन बी विक्रम सम्वत 2062 सालदेखि, त्यस्तै गरी अप्सन सी तपाईँको विक्रम सम्वत 2044 सालदेखि, त्यस्तै गरी अप्सन डी विक्रम सम्वत 2042 सालदेखि। ल भन्नुहोस् त 38औं प्रश्नको सही जवाब म्याक्सिममले दिनुभएछ है, अप्सन ए ए ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। अप्सन ए यस प्रश्नको सही जवाब रहेको छ। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको अर्को प्रश्नले के सोधेछ, नेपालमा सरकारी ब्याङ्किङ व्यवसायको प्रारम्भ कहिलेदेखि भएको पाइन्छ? क्वेसन फेरि एकपटक सुन्नुहोला, नेपालमा सरकारी ब्याङ्किङ व्यवसायको प्रारम्भ कहिलेदेखि भएको पाइन्छ? ल भन्नुहोस् त अप्सन एमा रहेको छ विक्रम सम्वत 2041 सालदेखि, अप्सन बी विक्रम सम्वत 1994 सालदेखि, अप्सन सी तपाईँको विक्रम सम्वत 2049 सालदेखि, अप्सन डी विक्रम सम्वत 2060 सालदेखि है। 39औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है, भन्नुहोस् त। गुड गुड, एकदम क्लियर हुनुहोला है साथीहरू। ल भनिदिनुहोस् त यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला? ओके, ल यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन बी विक्रम सम्वत 1994 सालदेखि ब्याङ्किङ व्यवसायको प्रारम्भ है, सरकारी ब्याङ्किङ व्यवसायको प्रारम्भ भएको देखिन्छ। क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको अर्को प्रश्नले के सोधेछ, नेपालको ब्याङ्किङ क्षेत्रमा खुला ब्याङ्किङ व्यवसायको विकास कहिलेदेखि सुरु भएको मानिन्छ? अप्सन ए विक्रम अप्सन हेरिदिनुहोस् त, अप्सन एबिसी र डी यहाँ दिएको छ। एबिसी र डी मध्ये हजुरको विचारमा राइट एन्सर कुन राइट जस्तो लाग्छ भन्दै जानुहोस् त। 40औं प्रश्नको सही जवाब रहेको छ अप्सन डी है, डी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको अर्को प्रश्नले के सोधेछ, अन्तिम ऋणदाताको कार्य सर्वप्रथम कुन ब्याङ्कबाट सुरु गरिएको हो भन्ने प्रश्न रहेको छ। क्वेसनलाई फेरि एकपटक सुन्नुहोला, अन्तिम ऋणदाताको कार्य सर्वप्रथम कुन ब्याङ्कबाट सुरु गरिएको हो? Option A the Riksbank of Sweden, त्यस्तै गरी option B bank of England, त्यस्तै गरी option C People's Bank of China, त्यस्तै गरी option D Reserve Bank of India. ल भन्नुहोस् त एबिसी र डी मध्ये राइट एन्सर कुन हुन सक्ला? ल भन्नुहोस् त। 41औं प्रश्नको सही जवाब रहेको छ bank of England, option B है। बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। बी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 42औं प्रश्नतर्फ लागौँ है। हजुरको 42औं प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त। हट भन्नाले तपाईँको हट मनी भन्नाले के बुझिन्छ? अप्सन ए घुस, अप्सन बी बढी ब्याज कमाउने मुद्रा, अप्सन सी तपाईँको कमाए पछि जलन हुने मुद्रा, अप्सन डी सामान्य मुद्रा। यदि थाहा छ भने तपाईँले एन्सर दिए पनि हुन्छ है साथीहरू। 42औं प्रश्नको सही जवाब कुन होला? बढी ब्याज कमाउने है, अप्सन बी यस प्रश्नको सही जवाब रहेको छ। साथै यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरे राम्रो हुन्छ है साथीहरू। ओके, 43औं प्रश्न हेरिदिनुहोस् त के भनेको छ, विश्व ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ भन्ने प्रश्न रहेको छ है। विश्व ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन ए तपाईँको वासिङटन डिसी, त्यस्तै गरी अप्सन बी लन्डन, त्यस्तै गरी अप्सन सी जोकार्ता, त्यस्तै गरी अप्सन डी जेनेभा। ल भन्नुहोस् त 43औं प्रश्नको सही जवाब कुन होला? वासिङटन डिसी, अप्सन ए है। वासिङटन डिसी यस प्रश्नको सही जवाब रहेको छ। अप्सन ए ए ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको 44औं प्रश्नले के सोधेछ? नेपालले विश्व ब्याङ्कको सदस्यता कहिले प्राप्त गर्यो भन्ने प्रश्न रहेको छ है। क्वेसन फेरि एकपटक सुन्नुहोला, नेपालले विश्व ब्याङ्कको सदस्यता कहिले प्राप्त गर्यो? Option A 16 December 1961, option B 6 December 1961, option C 6 September 1962, option D 6 September 1961। ल भन्नुहोस् त 44औं प्रश्नको सही जवाब हजुरको विचारमा कुन राइट जस्तो लागिरहेछ है? भन्नुहोस् त। 6 डिसेम्बर 1961 यस प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन डी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी आजको 45औं प्रश्नले के सोधेछ? विश्व व्यापार सङ्गठनको सदस्यता लिने समयमा नेपालले कति सालपछि नेपालमा विदेशी ब्याङ्कलाई शाखा खोल्न दिने प्रतिबद्धता जनाएको थियो? अप्सन एमा के रहेको छ? सन् 2011 देखि, त्यस्तै गरी अप्सन बी सन् 2012 देखि, त्यस्तै गरी अप्सन सी सन् 2010 पछि, त्यस्तै गरी अप्सन डी सन् 2009 सालदेखि। ल भन्नुहोस् त 45औं प्रश्नको सही जवाब कुन रहेको छ? अप्सन सी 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 यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 46औं प्रश्नले के सोधेछ? एसियाली विकास ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ भन्ने प्रश्न रहेको छ है। ध्यान दिएर फेरि सुन्नु होला, इम्पोर्टेन्ट प्रश्न रहेको छ। एसियाली विकास ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? Option A Washington DC, option B तपाईँको मनिला फिलिपिन्समा, अप्सन सी तपाईँको जोकार्ता, अप्सन डी जेनेभामा। ल भन्नुहोस् त एबिसी र डी मध्ये हजुरको विचारमा राइट एन्सर कुन जस्तो लागिरहेछ? ल भन्नुहोस् त 46औं प्रश्नको सही जवाब रहेको छ मनिला फिलिपिन्समा है। अप्सन बी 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 यस प्रश्नको सही जवाब रहेको छ है। Option B is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लाग्यो तपाईँको 47औं प्रश्न हेरिदिनुहोस्। 47औं प्रश्नले के सोधेछ? अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना कहिले भएको थियो भन्ने प्रश्न रहेको छ है। क्वेसन फेरि एकपटक सुन्नुहोला, अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना कहिले भएको थियो? अप्सन ए 1947 डिसेम्बर 7 मा, अप्सन बी सन् 1947 डिसेम्बर 27 मा, अप्सन सी सन् 1947 डिसेम्बर 27 मा, अप्सन डी सन् 1948 डिसेम्बर 27 मा। ल भन्नुहोस् त 47औं प्रश्नको सही जवाब कुन रहेको छ? अप्सन सी। गुड, एकदम सही जवाब है, क्लियर हुनुहोस्। अप्सन सी यस प्रश्नको सही जवाब रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना भनेको 1947 डिसेम्बर डिसेम्बर 27 मा भएको छ। ओके, ल अर्को प्रश्नतर्फ लाग्यो तपाईँको हाल नेपालमा कतिवटा नोटको सञ्चालनमा रहेको छ भन्ने प्रश्न रहेको छ है। 77वटा, 75वटा, त्यस्तै गरी अप्सन सी 67वटा, त्यस्तै गरी तपाईँको 68वटा। ल भन्नुहोस् त हाल तपाईँको नेपालमा कतिवटा नोटको सञ्चालनमा रहेको छ भन्ने प्रश्न रहेको छ। यदि थाहा छ भने तपाईँले एन्सर दिए पनि हुन्छ है साथीहरू है। यस प्रश्नको सही जवाब हुन जान्छ 79 हुन्छ। यहाँ भनेको अप्सनमा के रहेको छ? यहाँ अप्सन ए जुन दिएछ नि 79वटा हाल रहेको छ है साथीहरू। ओके, यस प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन ए है। यो भनेको 79 हुनुपर्ने, यहाँ भनेको 79 बाट हाल नोटको सञ्चालनमा रहेको छ। क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लाग्यो तपाईँको नेपालको ब्याङ्किङ इतिहासमा निजी क्षेत्रको वाणिज्य ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत हुने प्रथम महिला को हुन् भन्ने प्रश्न रहेको छ। Option A Bhawani Rana, option B तपाईँको कामिनी राजभण्डारी, अप्सन सी तपाईँको भावना घिमिरे, अप्सन डी तपाईँको अनुपमा खुन्जेली। ल भन्नुहोस् त यदि थाहा छ भने तपाईँले एन्सर दिए पनि हुन्छ है साथीहरू। ल भन्नुहोस् त अनुपमा खुन्जेली अप्सन डी है, डी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, ल अर्को र अन्तिम प्रश्न है, आजको अन्तिम प्रश्न के रहेको छ? ब्याङ्कहरूको वर्गीकरणको आधार तलका मध्ये कुन होइन? अप्सन ए न्यूनतम चुक्ता पुँजी, अप्सन बी तपाईको कारोबारको प्रकृति, अप्सन सी तपाईको कार्यक्षेत्र, अप्सन डी तपाईको संस्थापकको आर्थिक अवस्था है। यस प्रश्नको सही जवाब रहेको छ तपाईको अप्सन डी है। तलका मध्ये कुन होइन भन्ने प्रश्न रहेको छ है, जुन होइन भन्ने बित्तिकै संस्थापकको आर्थिक अवस्था रहेको छ। ओके साथीहरू, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो कमेन्ट गर्नुहोला। ओके, साथै 1 देखि 50 वटा प्रश्नमा तपाईले कतिको राइट मिलाउनु भयो तलका कमेन्ट बक्समा कमेन्ट दिन नबिर्स्नुहोला। यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहे। हस्त, धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहे है।